यो परिस्थिति हामी किन आयौँ भनेदेखि सङ्खुवासभाका के नाम
एकछिन ल। सङ्खुवासभाका चुडामुनि कोइराला
चुडामणि कोइरालाज्यूको यो डेड बडी देखिएको छ हामीले। उहाँ चाहिँ मलेसियामा हुनुहुन्थ्यो। खास गरी कमाउनको लागि, आफ्ना बालबच्चा पाल्नको लागि बाध्य भएर चाहिँ यो सरकारले बाहिर पठायो, अर्थात् यही रोजगारी दिएको भए यो स्थिति आउँदैन। दैनिक हजारौँ यहाँबाट चाहिँ युवाहरू बेचिएका छन्, अर्थात् बाहिर गइएको छ युवाहरू।
डेड बडी हो, मलेसियाबाट डेड बडी पिकअप गर्दैछु म।
त्यो युवाहरू बुढा भएर आउँछन्, के के यही यसै गरी आउँछन्। हामीले सुन बेचेर नुन ल्याइरहेका छौँ। त्यसैले सरकारले के विचार गर्नु पर्यो भने युवाहरूलाई रोक्नको लागि चाहिँ रोजगारी दिनु पर्यो र यसरी मृत्यु भएका जसरी मृत्यु भइन्छ यो रहस्यमय भएको मृत्यु परिवारले जनाइरहेको छ र यसको सत्यतर्थे छानबिन हुनु पर्यो भन्ने उहाँहरूको भनाइ छ।
यो सङ्खुवासभाको चाहिँ चुडामुनि कोइरालाको चाहिँ डेड बडी हो।
किनकि उहाँको हात थिएन, हात नभएको मान्छेले कसरी झुन्डिएर मर्यो, जहाँ कि भित्रबाट उहाँहरूको भनाइअनुसार साथीले भनेको, तर त्यसपछि त्यो साथी सनपरविहीन छ। त्यसैले सत्य तथ्य छानबिन गर्नु पर्यो र न्याय दिनु पर्यो भन्ने परिवारको छ। त्यसैले हजुरहरूले पनि विशेष गरेर सरकारमा बस्ने मान्छेहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले के गर्नु पर्यो भने युवाहरूलाई रोक्नु पर्यो, रोजगारी दिनु पर्यो, जबकि यसरी बाक्सामा नआउनु। र हामी अरू पनि बुढा भएर नआउँ, युवाहरू जान्छन् र यहाँ ट्याक्स पठाउँछन् र राज्यलाई पाल्छन्। राज्यले युवाले पाल्ने होइन, राज्य आफै।
यहाँ देख्न सक्नुहुन्छ यो मलेसियाबाट चाहिँ अहिले हामीले एयरपोर्टमा पिकअप गरेको चाहिँ यो हाम्रो कोइराला भाइको चाहिँ यो बडी हो र यो लामो समयदेखि उहाँ 12-15 दिनदेखि पडेको अवस्था छ। चुडामुनि कोइराला र सङ्खुवासभा चैनपुर कोमा रहनेवाला चुडामुनि उत्पादन क्षेत्रमा नागरिकलाई चाहिँ नलगाउने र यो अवस्थाले, यो परिस्थितिले सिर्जना भएको हाम्रो देश आज नेपालीका छोरा यसरी बाक्सामा बन्द भएर आइरहेको अवस्था हो। र तपाईँ हामीहरूले देख्न सक्नुहुन्छ आज हामी यहाँ धेरैजना साथीहरू हुनुहुन्छ र उहाँ जो रोइरहनु भएको छ। ठुलो मम्मीसँग केही कुरा, सानो मम्मीसँग म केही कुराहरू गर्न चाहन्छु। हजुर, आज अब जो छोरो एउटा उद्देश्यका साथ बाहिर गएको थियो र एक बक्सामा बन्द भएर आउँदाखेरि आज तपाईँ के भन्न चाहनुहुन्छ यो राज्य सरकारलाई र आम नेपाली नागरिकलाई पनि?
उसले जति गर्यो क्षतिपूर्ति पाओस् होइन, उसको हत्या भएको हो, ऊ मरेको होइन।
हजुर, तपाईँ ननु। हजुर हजुर
उसको चाहिँ हेर्नु एउटा हात नभएको मान्छेले कसरी मर्छ, डामै डाम छ यस्तो हात यस्तो भित्ताको पङ्खामा झुन्डाइदिएको छ, कसरी त्यस्तो एउटा हात भएको मान्छेले भित्ताको पङ्खाले थुन्दा पनि थुन्दैन होइन।
हजुर हजुर
अब जे हुनु भइसक्यो, उसका बाह्र छोराछोरी छन्, बुढा भएका ती रोगी बाबुआमा छन्, उनीहरूले चाहिँ अलिकति राहत पाउन्, क्षतिपूर्ति पाउन् भन्न चाहन्छु।
हजुर। अरे
अहिले जे हाम्रो छोरालाई बित्यो, तर अरू नेपाली दाजुभाइको छोराले त्यस्ता नहुन्, राज्यले सरकारले चाहिँ त्यो हेरिदिनु पर्यो।
भनेपछि यसको दोष चाहिँ आम नागरिकहरू यसरी मरिरहेको अवस्था छ। आज त हाम्रो भाइ भतिजा चाहिँ यो अवस्थामा, छोरो यो अवस्थामा भयो भने धेरै नागरिक यो अवस्थामा छन् भने राज्यलाई चाहिँ तपाईँ सरकारलाई चाहिँ के ध्यान केन्द्रित गराउन चाहनुहुन्छ?
रोजगार, नेपालमै रोजगार पाउन् सबै दाजुभाइले।
हजुर।
नमस्कार यहाँलाई।
खास कसरी मृत्यु भयो, यहाँले चाहिँ आफैले ल्याउँदै हुनुहुन्छ कि राज्यले यहाँ झिकाइदियो कि के छ खास?
हजुर, यो चाहिँ हामीले अब यो परराष्ट्र कन्सुलरद्वारा चाहिँ हामीले अब कल गरेर त्यहाँद्वारा अब ल्याइँदैछ हजुर।
अच्छा, उहाँ लुकेर त जानुभएको होइन?
होइन, यही अब देशमै अब तपाईँको तिरीहोरी होइन जानुभएको हो। अब त्यो भिसा छ अहिले पनि उहाँको, अब इलिगल हुनुहुन्न, लिगलै हुनुहुन्छ अहिले पनि।
उहाँको भिसा छ अहिले पनि।
र पनि उहाँको मलेसियन सरकारले उहाँको त्यो कम्पनीले कुनै पनि जिम्मा लिएन, उसले चाहिँ अब त्यसमा कुनै पनि आर्थिक सहयोग केही पनि गरेन। अब यो बडी पठाउनलाई पनि निकै ढिलाइ गरिदियो। अब
बढी आफैले चाहिँ पैसा लगाएर झिक्दै हुनुहुन्छ होइन त, आफ्नै खर्चमा,
हजुर हजुर, आफ्नै खर्चमा निकालिरहेको छ मलेसियन उहाँ सरकार उहाँको त्यो कम्पनीले केही पनि बिहोर्दैन, क्षतिपूर्ति केही दिएन।
क्षतिपूर्ति केही बिहोर्दैन होइन?
आजभन्दा विगत 9 वर्ष अगाडि त्यही कम्पनीमा उहाँको दाहिने हात पनि गुमेको हो।
हजुर।
त्यसको त्यो क्षतिपूर्ति त्यहाँको इन्सुरेन्स पनि अहिलेसम्म केही पनि आएको छैन, अहिलेसम्म केही पनि अब हामीले थाहा पाएको छैन। उहाँले त्यो इन्सुरेन्स पनि दिएकै छैन भनिराख्नु भएको थियो अहिलेसम्म। तर उहाँको चाहिँ अब 81 अब यस्तो यो चैत्र 12 गतेका दिन चाहिँ उहाँको त्यस्तो अब कोठामै मृत अवस्थामा हामीले अब फोटोहरू अब उहाँबाट एकजना साथीले पठाइदियो।
हजुर।
त्यो साथीले पठाइदिएदेखि त्यो साथी पनि अहिलेसम्म हाम्रो सम्पर्कमा छैन। त्यो जति पठाइदियो त्यहाँदेखि उसले हामीले फोन गरेको पनि लाग्दैन, अनि ऊ सम्पर्कमा पनि छैन। को हो त्यो सँगै बस्ने साथी अरे
अनि त्यो मृत्युको कारण के भएर मर्नुभएको खास भन्ने कुरो त्यति बेला के भनिरहेको थियो त?
उसले।
मृत्युको कारण पनि ज्वरो आएर हुन्छ होइन, हार्ट एट्याक हुन्छ होइन, हरेक कुरो हुन्छ नि त।
हजुर
मृत्यु त भयो होइन, कसरी मृत्यु भयो त, कारण के हो
हजुर, त्यो कारण चाहिँ अब तपाईँको एउटा त्यो सिलिङ फ्यानमा नभएर अब तपाईँको टेबल फ्यानमा चाहिँ अब यसो डोरी लगाइदिएको अवस्थामा त्यो कसैले पनि पत्याउन नसक्ने खालको चाहिँ अब घटना छ। अब जस्तै अब डोरी लाउन त दुइटै हात चाहियो, अब त्यो एउटा हातले कसरी सुर्काने भयो त्यो पनि एउटा अब विडम्बनाको विषय छ। तीमाथि अब ऊ त्यस्तो गर्ने मान्छे नै होइन, 9 वर्षदेखि एउटा हातले दुःख सङ्घर्ष कष्ट गरेर काम गरिराखेको मान्छे, उसले अब गर्नु सुसाइड गर्नु नै थियो भने त्यो अगाडि नै गरिसकेको हुन्थ्यो होला, यत्रो दुःख सङ्घर्ष किन सहनु पर्थ्यो होला। अहिले आएर चाहिँ त्यस्तो भयो। अब साथीहरूले गरे कि कम्पनीले गरे कि कसले गर्दा त्यस्तोरी चाहिँ अब मृत भयो भन्ने कुरा नै हामीलाई चाहिँ यहाँनिर बडो उ भइरहेको छ।
भनेपछि उहाँ आफै चाहिँ मर्नुभएको होइन, रहस्य छ त्यसमा, रहस्यमय छ होइन त।
रहस्यमय छ घटना, रहस्यमय घटना छ।
अनि यहाँले नेपाल सरकारलाई चाहिँ यसको नेपाल सरकारमा गएर हजुरले केही चाहिँ भन्नुभयो भने त केही यसको विषय के हो, रहस्यमय ढङ्गले छ भनेर परराष्ट्रमा कुरो गर्नु भएन?
परराष्ट्रमा निवेदन हालेको छ।
के भन्नु त परराष्ट्रले?
परराष्ट्रले अहिलेसम्म अब केही भनेकै छैन।
त्यसको छानबिन गर्नुपर्छ भनेर हजुरले निवेदन हाल्नुभयो होइन?
मैले छानबिन गर्नुपर्छ यसको चाहिँ अब के भएर चाहिँ यसरी भयो, उसले पाउने सेवा सुविधा मान्छे नमर्नु थियो, मरि त गयो, नहुने काम त भइगयो, भए पनि उसका बालबच्चाहरूले यसो केही गरी खान पर्यो अब भनेर चाहिँ त्यहाँनिर यसो पहल गर्दा पनि खोइ अहिलेसम्म केही अब त्यहाँको आएको छैन।
हजुर।
अब के हो त्यो बालबच्चा दुईजना, तिनजना, दुईजना छोरी एउटा छोरा।
कतिजना हुनुहुन्छ बालबच्चा? उहाँले कमाएर पठाएकोले पालिन होइन त?
हजुर हजुर, उहाँले अब विदेशमा बसेर कमाएर चाहिँ अब यता बालबच्चा परिवार लगायत अब पालिराख्नु भएको छ।
खास गरी नेपाल सरकारलाई ट्याक्स तिरेर उहाँ बस्नुभयो, यहाँ राज्यलाई ट्याक्स तिरेर जानुभयो। ट्याक्स तिरेपछि नेपाल सरकारको दायित्व हो। अघि नै भनिसकेँ, हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। खास गरी दर्दनाक घटना मलेसियामा चुडामणि कोइरालाको रहस्यमय मृत्यु र नेपाल झिकाउनको लागि आरएसपी शर्मा जोडिनु भएको छ। खास गरेर उहाँको धेरै then छ, उहाँले यो डेड बडी निकाल्नलाई परराष्ट्रमा सहयोग गर्ने, कहाँ कहाँ जाने, उहाँलाई लिएर जाने र यो डेड बडीमा उहाँले सामाजिक एउटा कार्य गर्नुभएको छ। एकदम लिडर महिला हुनुहुन्छ र उहाँलाई स्वागत छ बहिनी यहाँलाई।
हजुर, धन्यवाद सर।
खास हजुरले कसरी कहाँबाट थाहा पाउनुभयो पहिलो कुरो त होइन?
मैले चाहिँ अब खासमा भन्नुपर्दाखेरि मेरो आफ्नो सोचाइ चाहिँ सम्पूर्ण नेपाली दाजुभाइको चाहिँ चेली बन्न सकौँ, सानोतिनो भए पनि धन नभए पनि मनले एउटा केही सहयोग गरौँ भन्ने मेरो भावना। अनि यो फ्यामिलीसँग चाहिँ म 7-8 वर्ष अगाडिदेखिबाटै जोडिएको, यो मेरो आफ्नै फ्यामिली हो। म एउटा उहाँहरूको चाहिँ एउटा चेली माइती बन्न सकौँ भन्ने हिसाब किताबले जुन घटना घटिसके पछाडि मात्र मैले थाहा पाएँ।
हजुर
अनि मैले उहाँ फ्यामिलीमा भाइहरूलाई अनि बुवाहरूलाई अनि दिदीहरूलाई सम्पर्क गर्दाखेरि यस्तो यस्तो हो भनेर कुरा आयो। जुन परिवारको तर्फबाट चाहिँ यो सुसाइड हुँदै होइन, आफ्नो यो चाहिँ के अरे हत्या गरेकै हो भन्ने छ।
हजुर।
अनि यो चाहिँ हत्या गरेकै हो भन्ने छ। अनि त्यस पछाडि मैले परराष्ट्रमा कन्सुलरबाट चाहिँ परराष्ट्र कन्सुलरबाट एउटा निवेदन दिएँ क्षतिपूर्ति मागसहित, अनि डेथ बडी चाहिँ छिटोभन्दा छिटो नेपाल आउनको लागि भनेर मैले एउटा निवेदन दिएँ।
खास गरी उहाँ लिगलै हुनुहुन्छ, इलिगल होइन होइन? भिसा छँदैछ अझै पनि। त्यो भिसा छँदाखेरि नेपाल सरकारले डेड बडीलाई मगाउनु पर्ने हो होइन त? किनभने नेपालको नागरिक हो, नेपाल सरकारलाई कर तिरेर गएको, उहाँ गएर पनि नेपाल सरकारलाई ट्याक्स तिरिरहेको छ होइन? अनि हजुरले परराष्ट्र मन्त्रालयमा निवेदन दिनुभयो, परराष्ट्र मन्त्रालयले के भन्नु खास?
परराष्ट्र मन्त्रालय अब डेथ बडी आउने काम भइरहेछ, डेथ बडी आउँछ। अनि उता हामीले कम्पनीमा सम्पर्क गर्दाखेरि चाहिँ यो चाहिँ सुसाइडै हो भनेर सबै डकुमेन्ट बनिसकेको छ। मैले चाहिँ डेथ भएको पनि 3 दिनको दिन मात्रै थाहा पाएको। अनि जुन परिवारलाई पनि राम्रोसँग डेथ भएकै दिन थाहा भएको होइन यो घटना चाहिँ।
खास गरी त्यो डेड बडी ल्याउनलाई चाहिँ हजुरहरूको तर्फबाट खर्चले ल्याइयो होइन, उहाँको मलेसियन सरकारले गरेन, यहाँको सरकारले गरेन, परराष्ट्रले पनि हेरेन, खालि एउटा निवेदन मात्रै, एउटा सूचना मात्रै दिनुभयो हजुरले होइन त?
हजुर हजुर, एउटा केही खर्च छैन,
त्यसमा केही उसले आँखा उगारेर अथवा कान सुनेर हामी ल्याइदिन्छौँ, यसको जिम्मेवारी हामी हुन्छौँ, अथवा त्यहाँ गएर नेपाल सरकारको तर्फबाट मलेसियाको सरकारलाई हामी घचघचाउँछौँ भन्ने कुरो केही भएन।
त्यस्तो केही भएन।
खालि एउटा निवेदन सूचना दिनुभयो, त्यति हो, अरू केही होइन।
निवेदन सूचना उहाँबाट राम्रै रेस्पोन्स आयो, अनि डकुमेन्टहरू उहाँबाटै फरवर्ड भयो।
हजुर
अनि जुन परिवार फ्यामिलीलाई सोद्धाखेरि यो सुसाइड होइन, किनकि उहाँ त्यो केएस भन्ने कम्पनीमा चाहिँ सप्लायर्स कम्पनीमा काम गर्नुहुन्थ्यो। अनि उहाँ बसेकै 12 वर्ष भइसक्यो, मलेसिया बस्नुभएकै 12 वर्ष भइसक्यो। अनि त्यो केएस भन्ने सप्लायर्सले चाहिँ त्यो सप्लायर्समा चाहिँ मैले मलेसियामा एम्बेसीसँग कन्सल्ट गर्दाखेरि 10 वर्षभन्दा बस्न पाउँदैन, त्यही भएर इलिगल मानियो भन्ने कुरा आइरहेछ।
हजुर,
अझै अब प्रोसेस भोलि पर्सिबाट थाहा हुन्छ।
होइन हजुरले भन्नुभयो एउटा दुईवटा कुरा आयो क्या, 10 वर्षभन्दा बस्न नपाउने होइन, तर भिसा चाहिँ लागिरहेको अवस्था हो नि त।
भिसा छ, भिसा छ,
भिसा अझै पनि छ नि होइन, कानुनी रूपमा भिसा छ, कसले के भन्नु भन्ने छैन होइन त, कानुनी रूपमा भिसा छ।
हजुर भिसा छ।
खास गरेर हजुर त एउटा युवा पनि हो होइन, दैनिक युवाहरू बाहिर गइरहेका छन्, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ खास गरेर यो विषयमा?
म चाहिँ अब सर, म त एउटा सानो मान्छे हो, मैले त केही श्रमदान गरेर केही अलिकति थोरै धन केही दिएर कसैलाई एकछिन भए पनि खुसी दिन सक्ने भएको मान्छे हो। त्योभन्दा माथिको खुसी मैले त दिन सक्दिनँ। यो तपाईँले जुन प्रश्न गर्नुभएको छ यो त हाम्रो ठुल्ठुला दललाई गर्नुपर्ने हो खासमा। हुन त अहिले पीडामा छौँ हामी। खासमा भन्नुपर्दा म चाहिँ नेपाल सरकारलाई र हाम्रा ठुला दलहरूलाई एकदम विनम्रका साथ म भन्न चाहन्छु कि यो गरिबीले यो हुन्छ नि, गरिबीले चाहिँ जुन नेपाली युवाहरू विदेशिनु परेको होइन, बेरोजगारीले नै विदेशिनु परेको हो। अब रोजगारी सिर्जना गर्नको लागि हाम्रो नेपाल सरकारले ठुल्ठुला उद्योगहरू, फ्याक्ट्रीहरूको प्रवर्धन गरिदिनु पर्यो। हाम्रो नेपालमा प्रशस्त जडीबुटीहरू, जतासुकै जडीबुटीहरू छ, नेपालमै प्रशस्त पुग्ने, त्यसलाई विदेशमा पनि निर्यात आयात गरिदिने व्यवस्था मिलाउनु पर्यो। अनि कृषिको लागि कृषियोग्य जमिन अहिले लगभग 50% चाहिँ कृषियोग्य जमिन बाँझो छ, त्यसलाई अलिकति सञ्चालनमा ल्याउनलाई सरकारले केही सहयोग गर्नु पर्यो। हाम्रो पहाडमा, तराईमा, ठाउँ ठाउँमा सरकारले सहयोग गर्नु पर्यो, पहाडमा पुग्नु पर्यो, यही भन्न चाहन्छु।
खास गरी यहाँको माग के हो अहिले सरकारको, यहाँ तर्फबाट सरकारलाई माग के हो यो विषयमा के, जुन अहिले डेड बडीको विषय छ होइन, उनका बालबच्चाको विषय छ होइन, भविष्य छ नि त, जसले त डेड बडी गयो, मृत्यु भयो होइन, गइसक्यो जाने त बाँच्नेको लागि त भविष्य गर्नु पर्यो नि त, के हो यहाँको भनाइ?
यो विषयमा चाहिँ डेथ बढी अहिले म चाहिँ जति पनि अहिले सरासर भन्नुपर्दा ठुला दलहरूलाई नै एउटा के भन्छ म क्वेसन गर्छु, उहाँहरूको फ्यामिलीमा नि यस्तो पर्न सक्छ। आज उहाँलाई मात्र परेको होइन, दिनदिनै कति युवाहरूको लास आइरहेछ। जाने बेलामा श्रम सम्झौता गरेर वैदेशिक रोजगारलाई ट्याक्स तिरेर, सरकारलाई ट्याक्स तिरेर जान्छन्। अनि उहाँ गइसकेर केही भइसके पछाडि यो सामान्य कुरा हो भन्ने लिँदा रहेछन् होइन, मुखले एउटा गर्ने व्यवहारले चाहिँ नगरिदिने। यो भएको भएर म नेपाल सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो युवाहरूलाई चाहिँ देशमै केही रोजगार दिने र अहिले जुन चुडामणि कोइराला जुन चैनपुरको दाई हुनुहुन्छ, अनि उहाँको जसरी चाहिँ उहाँको हत्या भयो, यो हत्या नै हो, सुसाइड त हुँदै होइन, तर पनि यसको केही पनि छानबिनको लागि पहल भएको छैन। मैले कन्सुलरमा पनि अघि 10 बजी पनि मैले फोन गरेको हो। अब डेथ बडी आज आउँछ, अनि डेथ बडी आए पछाडि हामी उता नेपाल एम्बेसी, मलेसिया नेपाल एम्बेसीमा कन्सल्ट गरेर कुरा गरेर एक दुई दिनमा केही डिसिजन निकाल्छौँ भन्ने कुरा भएको छ। यसको क्षतिपूर्तिसहित 10-12 वर्ष चाहिँ उहाँ बस्नु भएको छ, भिसा पनि छ, ती 3वटा बच्चा छ, एउटा परिवार चाहिँ एउटा रित्तो भएको छ। जस्तो एकदम दुःख लाग्ने कुरा, बुढा बा आमा हुनुहुन्छ, 70 क्रस होइन भाइ, 70 क्रस बुढा बा आमा हुनुहुन्छ, एउटा जेठो छोरा हुनुहुन्थ्यो उहाँ, जुन छोराले चाहिँ बाउको क्रिया गर्न पर्ने बेलामा, छोराले चाहिँ बाउको मलामी जान पर्ने बेलामा छोराको मलामी बाउ जाँदै हुनुहुन्छ भनेपछि कति विडम्बना छ। यो तपाईँहरू आफैले पनि देख्नुहुन्छ। अहिले अब स्वयं चुडामणि कोइरालाको शव आउँछ, उहाँको पार्थिव शरीर पनि आफै बोल्छ। नेपाल सरकारलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदम ध्यान दिएर क्षतिपूर्ति हाम्रो सरकारले गर्न सक्ने आफ्नो ठाउँमा छ। जब अन्तर्राष्ट्रिय स्तरमा उहाँहरू पुगिसके पछाडि कसरी सहयोग गर्नुपर्छ, यहाँ जसरी सम्झौता गरेर वैदेशिक रोजगारबाट सबै नियमहरू पालना गरेर जसरी गएको छ, यो पछि भवितव्य त्यस्तो भएर मृत्यु हुँदाखेरि पनि नेपाल सरकारले हेरिदियोस्, म यही भन्न चाहन्छु। एउटा परिवार उजाड नहोस्, अब उहाँको ती तीनवटा बच्चा छ। मैले त सानो खुसी दिन खोज्ने हो, खुसीले उनीहरू चाहिँ त्यो समाजमा रमाएर त्यो परिवार नबिचोलियोस्, मैले अलिकति केही गर्दाखेरि केही हुन्छ कि भन्ने आशले नै मैले मेरै नामबाट परराष्ट्रमा चाहिँ निवेदन दिएछु। अब यसको लागि म जति सक्दो लड्नेछु, अब मैले जति सक्छु मैले त्यो चाहिँ एकदमै म गर्नेछु। हेरौँ अब कहाँसम्म पुग्छ। हस् त, धन्यवाद।
हस् हस्,
कति हैरानपूर्वकले हामीले चाहिँ अब कल गरेर बल्ल बल्ल अब निकाल्न खोजिरहेछौँ, ल्याउँदैछौँ। आज अहिले 12 बजी आउँदैछ।
अहिले आउँदैछ होइन? अब त्यो डेड बडीलाई हजुरले शङ्का सबै लिएर जानुहुन्छ कि यहाँ अन्त्येष्टि गर्नुहुन्छ कि होइन त उहीँ लिएर जानुहुन्छ?
हजुर, सङ्खुवासभा नै लिएर जाने हजुर, उहीँ लिएर जाने हजुर।
अब डेड बडी त बुझिसकेपछि त सिद्धियो होइन?
हजुर हजुर,
डेड बडी बुझिसके सिद्धियो, त्यसमा केही छैन अब हेर्नुभयो होइन?
छैन हजुर।
खास गरेर त्योभन्दा अगाडि परराष्ट्र मन्त्रालयमा चाहिँ हजुरले अहिले जुन निवेदन दिनु पर्यो त्यसको तुरन्त छानबिन गर्नुमा चाहिँ कडा चाहिँ हजुरले कडा शब्दमा चाहिँ भन्नुभयो नि त त्यहाँ।
अब जति पनि यो हाम्रो परिवारमा मेरो दाइ चुडामणि कोइरालाको अब उहाँ शङ्कास्पद रूपले उहाँ मलेसियामा घटना भएको छ, त्यो कुरालाई चाहिँ नेपाल सरकारले चाहिँ अब राम्रोसँगले चाहिँ त्यसको चाहिँ छानबिन गरिदियोस्, राम्रोसँग हुनेसम्म उसले गरिदियोस् भन्ने चाहिँ मेरो अब चाहना छ।
यसमा अरू सङ्घ संस्थाले पनि सहयोग गरेर अरू व्यक्तिको पनि त भूमिका होला नि हजुरले हजुरसँग सहयोग गर्नेहरू।
गरे हुन्थ्यो त्यस्तो चाहिँ
होइन, त्यसमा चाहिँ अब अरू पनि कुनै पनि सङ्घ संस्थाहरूले कसैले सहयोग गर्दा पनि हुन्छ, गर्न चाहनुहुन्छ भने गर्नु पनि होला।
संस्था गर्न चाहनुहुन्छ बालखा केटाकेटी
बालका केटाकेटीहरू छन्, अब उनीहरूको पनि अब एउटा उचित भविष्यका लागि तपाईँहरूले आफ्नो एउटा सानो सहयोगले पनि कसैको जिन्दगी बन्छ, कसैलाई चाहिँ अब अप्ठ्यारोबाट चाहिँ अब सजिलो बाटोतिर ल्याउँछ कसैको सानो सहयोगले भने त्यो पनि गरिदिन चाहनुहुन्छ भने त्यो पनि अब सबै संस्थाहरूलाई पनि अब विनम्र अनुरोध छ।
बुढा भएका बाबुआमा छन्, रोगी बाबुआमा छन्।
बुढा भएका बाआमा हुनुहुन्छ।
खास गरेर साना साना भाइ बहिनीहरू बुवाबाट कमाएर केही पैसा पठाएर चाहिँ स्कुल पढिरहेका थिए भने ती बालबच्चाको अहिले भविष्य अन्धकार भएको छ। उहाँहरूको सहयोगको लागि, पढ्नको लागि, लाउनको लागि, खानाको लागि केही सहयोग होस् भनेर उहाँले चाहिँ एक खालको सहयोग माग्नु भइरहेछ। आफ्ना भतिजा छोरीहरू होइन त, दुई तिनजना, तिन, उहाँहरूको सहयोगको लागि अपेक्षा गरिएको छ।
हजुर, दुई छोरी एक छोरा।
हजुरहरूले विशेष गरेर हजुरको नम्बर पनि होला होइन, हामी राखौँला, अनि त्यो नम्बरमा हजुरले सम्पर्क गर्नुहोला।
हजुर छ।
एकदम यो चाहिँ एकदम घटना हेर्दाखेरि रहस्यमय देखिन्छ, आफै मृत्यु नभएको र रहस्यमय देखिन्छ। त्यसपछि जसले फोन गरेर उहाँलाई सूचना दिनुभयो, सूचना दिने पनि पछि सम्पर्कमा नआएको होइन त, सम्पर्कमा नआएको त्यसो
हजुर,
त्यो चाहिँ अब हामीसँग उहाँको मृत्यु हुनुभन्दा 2 दिन अगाडि हामीसँग कन्ट्याक्ट भएको हो है।
हजुर
कन्ट्याक्ट हुँदाखेरि हामीले पटक पटक भन्दा मामा ए भान्जा अब ठिकै छ, यति वर्ष बसिहाल्नुभयो, आउनु भन्दा पनि होइन मामा म आउँछु, अब मेरो यहाँ चाहिँ अहिले राम्रो हुँदैछ, म आउँछु। तर 2 दिन अगाडिको कुरो हो यो, मसँग कन्ट्याक्ट भएको 2 दिन अगाडिको कुरो हो यो।
2 दिन अगाडि कुरा भएको। हजुर,
त्यस पछाडिको 2 दिन पछाडिको यो घटना भएको हामीहरूले सुन्यौँ। अब सुनिसकेपछि कसरी भयो के भयो भन्ने कुरो यथार्थ कुराहरू हामीहरूले बुझ्दै जाँदाखेरि अब त्यो उहाँहरूबाट भएको रिपोर्ट सुसाइड भन्ने कुरो भए पनि तर खासै त्यो सुसाइड जस्तो हामीहरूले अनुमान गर्न सकेको छैनौँ।
उहाँको एउटा हात पनि छैन होइन त, कसरी सुसाइड गर्नुभयो त उहाँले?
एउटा हात पनि छैन, एउटा दाहिने हात आदि नभएको मान्छेले सुसाइड कसरी गर्यो भन्ने कुरो यसमा हामीहरूले चाहिँ गरिरहेको छौँ। यो सुसाइड हुँदै होइन भन्ने कुरो हामीहरूलाई छ। यो पक्का पनि हत्या नै भएर त्यहाँ त्यो तरिकाले चाहिँ जो सुसाइड गरेको जस्तो बनाएर बनाउटी उसमा उहाँहरूले एउटा रिपोर्ट बनाइदिनु भएको छ, यो सुसाइड हुन सक्दैन भन्ने हाम्रो प्रमाण।
भनेपछि हजुरको विचारमा, हजुरहरूको विचारमा उहाँलाई
मारेको एकदम कन्फर्म, एकदम झुन्ड्याएको भन्ने कुरो हामीहरूले चाहिँ त्यही नै सोचेको।
मारेर झुन्डाएको अवस्था हो भन्ने यहाँको भनाइ हो होइन? र यस विषयमा सत्य तथ्य छानबिन होस् भनेर हजुरले मलेसिया राजदूतावासमा निवेदन दिनुभयो होइन त?
हजुर हजुर, हामीहरूले यस विषयको छानबिन होस्, सत्य तथ्य छानबिन भएर नेपाल सरकारले यसलाई हाम्रो चाहिँ यो लास बडीलाई नेपाल सरकारको सहयोगबाट यहाँ ल्याइदिने झिकाइने भन्ने कुरो हामीहरूको थियो। त्यसमा उहाँहरूबाट कुनै पहल नभइसकेपछि हाम्रै आफ्नै उसबाट हामीहरूले यसलाई ल्याउन सफल भएका छौँ अहिले। र त्यसले गर्दाखेरि यो चाहिँ नेपाल सरकारले यसको छानबिन गरेर तुरन्त कारवाही गरेर यसको चाहिँ उहाँहरूका बालबच्चा, उहाँहरूको परिवारलाई आर्थिक सहयोग उपलब्ध होस् भन्ने मैले
2 दिन अगाडि हजुरसँग कुरा भएको, त्यसमा केही अब मान्छेको मनस्थिति बदलिएको अथवा हजुरसँग नर्मस भएको त्यस्तो केही कुरा भएको थियो?
कुरा भएको एकदम होइन, त्यस्तो केही पनि थिएन। मसँग 2 दिन अगाडि भएको कुरो मसँग राम्रै तरिकाले उसले कुरो गरेको हो। अब यसमा त्यस्तो तरिकाले मलाई भोलि यस्तो गर्दैछन्, यस्तो हुन्छ, यस्तो भन्ने कुरो केही कुरो पनि उसले गरेको छैन।
घरमा केही झैझगडा थियो कि अघिल्लो दिन फोन गरेर त्यस्तो केही थियो? घरको कलह छैन।
त्यो पनि केही कुरो सुनिएको छैन, त्यो केही कुरो सुनेको छैन। उसले चाहिँ मसँग सम्पर्क गर्दाखेरि मामा म एकदम ठिक छु, राम्रै छु भनेर मलाई फोन गरेको छन्।
भनेपछि हजुरको विषयमा उहाँले चाहिँ आफैले आत्महत्या गर्ने कुनै विकल्प, कुनै त्यसको शङ्कै छैन, होइन?
छैन, छैन, हामीलाई त्यस विषयमा कुनै शङ्कै छैन,
कुनै एङ्गलबाट उहाँले चाहिँ आफ्नो आत्महत्या गर्ने परिस्थिति आएको छैन।
गर्नेसम्म छैन, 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 एकदम नभएको, आनन्द एकदम नआएको,
घरमा पनि कलह नभएको, घरमा पनि आनन्दै भएको, अहिलेसम्म त्यस्तो कुरो नआएको, होइन? मान्छेसँग हुन्छ नि त, होइन?
हजुर हजुर हजुर,
केही नभएको त्यो मान्छेले कसरी चाहिँ आत्महत्या गर्छ भन्ने, होइन?
आत्महत्या गर्यो,
के कलह हुनु पऱ्यो, झगडा हुनु पऱ्यो, होइन?
गर्यो, हजुर हजुर हजुर,
होइन त? त्यसैले त्यो चाहिँ झुन्डाएर मारेको हो भन्ने यहाँको भनाइ, शङ्का भन्नु पऱ्यो, होइन त?
एकदम हजुर, एकदम एकदम शङ्का, हामीहरूलाई त्यही शङ्कामा छौँ।
जसले अघिल्लो दिन हजुरलाई सम्पर्क गर्यो, भोलिपल्ट तिनीहरू सम्पर्कमा आए आएन?
किनभनेदेखि आए भोलिपल्टबाट त्यो सम्पर्कमा छैनन् ती मान्छेहरू।
छैनन्।
जसले सम्पर्क गरे हामीलाई तिमीहरूको मान्छे यस्तो यस्तो भए भनेर चाहिँ जब भनिसकेपछि त्यसको भोलिपल्टबाट सम्पर्क विहीन छन् ती मान्छेहरू।
भनेपछि हजुरले को भनाइ जसले अघिल्लो दिन चाहिँ यसरी मान्छेको मृत्यु भयो भनौँ,
हजुर।
यो परिस्थिति हामी किन आयौँ भनेदेखि सङ्खुवासभाका के नामहरू
एकछिन एकछिन ल। सङ्खुवासभाका चुडामणि कोइराला
चुडामणि कोइरालाज्यूको यो डेड बडी देखिएको छ हामीले। उहाँ चाहिँ मलेसियामा हुनुहुन्थ्यो। खास गरी कमाउनको लागि, आफ्ना बालबच्चा पाल्नको लागि बाध्य भएर चाहिँ यो सरकारले बाहिर पठायो। अर्थात् यहीँ रोजगारी दिएको भए यो स्थिति आउँदैन। दैनिक हजारौँ यहाँबाट चाहिँ युवाहरू बेचिएका छन्, अर्थात् बाहिर गइएको छ युवाहरू।
डेड बडी हो, मलेसियाबाट डेड बडी पिकअप गर्दैछु म।
त्यो युवाहरू बुढा भएर आउँछन्, के के यही यसै गरी आउँछन्। हामीले सुन बेचेर नुन ल्याइरहेका छौँ। त्यसैले सरकारले के विचार गर्नु पर्यो भने युवाहरूलाई रोक्नको लागि चाहिँ रोजगारी दिनु पर्यो र यसरी मृत्यु भएका, जसरी मृत्यु भइन्छ यो रहस्यमय भएको मृत्यु परिवारले जनाइरहेको छ र यसको सत्यतर्फ छानबिन हुनु पर्यो भन्ने उहाँहरूको भनाइ छ।
यो सङ्खुवासभाको चुडामणि कोइरालाको चाहिँ डेड बडी हो।
किनकि उहाँको हात थिएन, हात नभएको मान्छेले कसरी झुन्डिएर मर्यो, जहाँ कि भित्रबाट उहाँहरूको भनाइअनुसार साथीले भनेको, तर त्यसपछि त्यो साथी सम्पर्कविहीन छ। त्यसैले सत्य तथ्य छानबिन गर्नु पर्यो र न्याय दिनु पर्यो भन्ने परिवारको छ। त्यसैले हजुरहरूले पनि विशेष गरेर सरकारमा बस्ने मान्छेहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले के गर्नु पर्यो भने युवाहरूलाई रोक्नु पर्यो, रोजगारी दिनु पर्यो, जबकि यसरी बाक्समा नआउनु। र हामी अरू पनि बुढा भएर नआउँ, युवाहरू जान्छन् र यहाँ ट्याक्स पठाउँछन् र राज्यलाई पाल्छन्। राज्यले युवाले पाल्ने होइन, राज्य आफै पालिने हो, यहीँ उत्पादन गर्ने हो। यी युवा यहीँ उत्पादन भएका यही माटोमा चाहिँ सुन फलाउनुपर्छ भन्ने हाम्रो चाहना हो। यो लास लिएर आउने होइन, हामीले लास पठाउने हो। यहाँ उहाँबाट आएका युवाहरूलाई हामीले रोजगारी दिनुपर्छ। यस्तो सुन्दर देश हो हामीले। त्यसैले हजुरहरूले पनि विचार गर्नु एकचोटि, युवाहरूको पसिनाको भरमा राज्य चल्दैन। हवस् त।
ल एक मिनट, यहाँ थोडा लियो।
एउटा फोटो लिने कि है हजुरको एउटा
एक मिनट,
एकचोटि मलाई मात्रै देखाइदिनु, अरू केही परेन।
ल ल ल। हेलो हेलो,
भिडियो लिइदिउँ, फोटो लिइदिउँ है।
ए
दर्शकवृन्द नमस्कार, हामी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामी आज विशेष यो परिस्थिति हामी किन आयौँ भनेदेखि सङ्खुवासभाका के नामहरू
एकछिन एकछिन ल। सङ्खुवासभाका चुडामणि कोइराला
चुडामणि कोइरालाज्यूको यो डेड बडी देखिएको छ हामीले। उहाँ चाहिँ मलेसियामा हुनुहुन्थ्यो। खास गरी कमाउनको लागि, आफ्ना बालबच्चा पाल्नको लागि बाध्य भएर चाहिँ यो सरकारले बाहिर पठायो। अर्थात् यहीँ रोजगारी दिएको भए यो स्थिति आउँदैन। दैनिक हजारौँ यहाँबाट चाहिँ युवाहरू बेचिएका छन्, अर्थात् बाहिर गइएको छ युवाहरू।
डेड बडी हो, मलेसियाबाट डेड बडी पिकअप गर्दैछु म।
त्यो युवाहरू बुढा भएर आउँछन्, के के यही यसै गरी आउँछन्। हामीले सुन बेचेर नुन ल्याइरहेका छौँ। त्यसैले सरकारले के विचार गर्नु पर्यो भने युवाहरूलाई रोक्नको लागि चाहिँ रोजगारी दिनु पर्यो र यसरी मृत्यु भएका, जसरी मृत्यु भइन्छ, यो रहस्यमय भएको मृत्यु परिवारले जनाइरहेको छ र यसको सत्य तथ्य छानबिन हुनु पर्यो भन्ने उहाँहरूको भनाइ छ।
यो सङ्खुवासभाको चाहिँ चुडामणि कोइरालाको चाहिँ डेड बडी हो।
किनकि उहाँको हात थिएन, हात नभएको मान्छेले कसरी झुन्डिएर मर्यो, जहाँ कि भित्रबाट उहाँहरूको भनाइअनुसार साथीले भनेको, तर त्यसपछि त्यो साथी सम्पर्कविहीन छ। त्यसैले सत्य तथ्य छानबिन गर्नु पर्यो र न्याय दिनु पर्यो भन्ने परिवारको छ। त्यसैले हजुरहरूले पनि विशेष गरेर सरकारमा बस्ने मान्छेहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले के गर्नु पर्यो भने युवाहरूलाई रोक्नु पर्यो, रोजगारी दिनु पर्यो, जबकि यसरी बाक्समा नआउनु। र हामी अरू पनि बुढा भएर नआउँ, युवाहरू जान्छन् र यहाँ ट्याक्स पठाउँछन् र राज्यलाई पाल्छन्। राज्यले युवाले पाल्ने होइन, राज्य आफै पालिने हो, यहीँ उत्पादन गर्ने हो। यी युवा यहीँ उत्पादन भएका यही माटोमा चाहिँ सुन फलाउनुपर्छ भन्ने हाम्रो चाहना हो। यो लास लिएर आउने होइन, हामीले लास पठाउने हो। यहाँ उहाँबाट आएका युवाहरूलाई हामीले रोजगारी दिनुपर्छ। यस्तो सुन्दर देश हो हामीले। त्यसैले हजुरहरूले पनि विचार गर्नु एकचोटि, युवाहरूको पसिनाको भरमा राज्य चल्दैन। हवस् त।
ल एक मिनट, यहाँ थोडा लियो।
एउटा फोटो लिने रे है त्यहाँ।